नमस्ते, welcome back to my vlog. र आज रोयल इनफिल्ड राइड धरानबाट हामी धरान डेको प्रमोसन गर्न पूर्वाञ्चल काँकडभिट्टासम्म जानु लागिरहेछौँ। रोयल इस्टर्न इनफिल्डर टिमसँग। यहाँ साथीभाइहरू कलेक्सन हुँदैछ, झन्डाहरू लगाउने कार्य भइरहेछ यो धरान नगर प्रमोसनको। यो and this visit Nepal, visit Dharan हामी यहाँ देखिरहेछौँ। ओके, अब हामी भित्र हाम्रो साथीभाइहरू को को भेला भयो हेर्नेछौँ गएर।
जय बुलेट। भिजिट धरान 20, धरान घुम्न आउनु होला। हामी यसको म्यासेज लिएर हामी आउँदैछौँ पूर्व।
ल, ओके।
रेडी है काँकडभिट्टा।
आउनु नि फेरि, आएन भने रिसाउँछ नि फेरि।
एक्सपिरियन्स धरान।
ओके, अब हिँड्ने बेला भयो। अब यहाँ तल साथीहरू सबै भेला भएर ब्रिफिङ सुरु हुन आँटिरहेछ।
यो पूर्व पश्चिम राजमार्ग चाहिँ अलिकति भिड हुन्छ। अनि हामी यो तल तपाईँको इटहरीसम्म चाहिँ अलिकति अप्ठ्यारै छ, सबैलाई थाहा छ है। त्यहाँ बाटो बन्दैछ। अनि मेन चाहिँ बिस्तारै जाउँ, पुगेर आउँ, सफल पारौँ यो राइड। आजको हाम्रो सधैँ चाहिँ रोड क्याप्टेन अमिलो अचार हुनुहुन्छ है। उहाँको क्याप्टेनसिपमा हामी यो राइड गर्दैछौँ। हामी जहिले पनि राइड गर्दाखेरि एकअर्कालाई ओभरटेक गर्दैनौँ है, एउटा स्पिड मेन्टेन हुन्छ अनि एउटा डिस्टेन्समा राइड गर्नुपर्ने हुन्छ होइन। र आफूभन्दा अगाडि राइडरको हामी यो खुट्टा याद गरौँ है, किनभने त्यहाँ खाल्डो खुल्डीहरू छ भने अब राइट साइडमा खाल्डो छ भने राइट खुट्टाले साइन गर्छ है, अनि लेफ्टमा छ भने चाहिँ लेफ्टले साइन गर्छ। मेन चाहिँ यो खुट्टालाई पनि ध्यान दिउँ। अनि त्यही हो, स्पिडलाई चाहिँ अलिकति मेन्टेन गरौँ। त्यही हो, सबैजना पुरानै राइडरहरू हुन्छ, सबैलाई थाहा छँदैछ राइड कसरी गर्ने भनेर होइन। जय बुलेट, सबैलाई शुभ यात्रा।
Okay, time to move. आमा, भाइलाई त खतरा देखिरहेको।
गोप्रो ठिक छ। वेल, अहिले ट्राभलिङको क्रममा हामी पेतना सिमसार कटिसकेका छौँ। बेलबारी कटेर हाम्रो यात्रा जारी छ। अहिले हामी पथरीमा आइपुगिरहेको छौँ। यहाँ सानो ब्रेक हुन्छ होला। पथरीको डाँडामा छु म चाहिँ। यहाँ माथितिर बाघे सिमसार संरक्षण क्षेत्र। पथरीमा एकछिन भिडियो खिचेको, राइडर्सहरू कहाँ गायब भयो, कहाँ गायब भयो। पथरीमा एकछिन बस्नु भनेको मैले बाटोमा राइडर्सहरू बाटोमा पथरीको चोकमा कोही नदेखेकोले अहिले अलिक अगाडि बढेको, फोन पनि रिसिभ गर्दैन, म त यता न उता भइरहेको छु। अब कल हान्दै ट्राई गर्दै बस्नु पर्ला जस्तो उल्लाबारी पुगेर। म चाहिँ अहिले उल्लाबारी छेउमा आइरहेको छु। राइडर्सहरू पथरीमा एकछिन मान्छे छ स्टपमा एकछिन बस्ने भन्दै थियो, बा त्यहाँ छ, त्यहाँ देखिनँ मैले त्यो बाटोमा, त्यहाँ छ कि बा अगाडि क्रस भयो, म कन्फ्युज भइरहेको छु। अब एकछिन उल्लाबारी पुगेर फेरि फोन गर्ने अनि भेटेर जानु पर्ला। कहाँ गयो भनेको त लास्टमा पथरीमै रहेछ। म चाहिँ नदेखेर छुटेछु, त्यहाँबाट अलमल भएछु। अब फलो देम।
In Damak. ओ Anish भाइ, यहाँ चाहिँ दमकमा हामी रु 5मा खाना खान पाइने, 5मा सादा खाना र 10मा 5मा सादा खाना र 10मा मासु भात खान पाइने ठाउँ आइपुगेको छौँ। यो गोर्खा ठ्याक्कै दमकको गोर्खा अगाडि हामी यहाँ देखिरहेछौँ। यो 5 रुपियाँमा भेज, 10 रुपियाँमा मासु भात खान पाइने स्थान यहाँको तयारी भइरहेको देखिरहेछौँ। खाना।
यो हाम्रो 5 रुपियाँको खाना हो, 10 रुपियाँको मासु भात हो, 1 रुपियाँमा त सुत्ने पाइन्छ।
ए, 1 रुपियाँमा सुत्ने पनि?
यहाँनिर
सुत्नु चाहिँ कहाँ हो?
सुत्ने भनेको अभर परेको मान्छेहरूलाई।
ए हजुर, सुत्न पनि पाइने रहेछ। 1 रुपियाँमा सुत्न, 5 रुपियाँमा भेज, 10 रुपियाँ मासु भात। सहयोगीहरू चाहिँ यहाँ हुँदो रहेछ।
खाना दियो सर। दिनमा सर कतिजना मान्छे आउँछ होला?
त्यस हामी यो 5 दाजुभाइ क्या एकदम लाइन।
ब्रो के छ नि? हामी बिग फ्यान हो ब्रो।
ल अहिले म 5 रुपियाँको खाना खान पाइने ठाउँमा पनि आइपुगेँ। जस अन the way 10 रुपियाँ मासु भात, 5 रुपियाँमा सादा खाना, plus on the way होइन, सुत्नको लागि 1 रुपियाँ मात्र अरे। अभर पऱ्यो भने चाहिँ सुत्नलाई 1 रुपियाँमा सुत्न पाइँदो रहेछ। अझ नयाँ कुरा थाहा पाइयो यो चाहिँ।
खाना भन्नु दाइ, अब भात खाने।
अन the way हाम्रो जर्नी चाहिँ एकदम रमाइलो भइरहेको थियो। म बिचमा चाहिँ दोधारमा परेको थिएँ, तर आधा ग्रुप भित्र छिरेको रहेछ, म त्यही भएर चाहिँ नदिएको रहेछु। सबै भोकले गर्दा खाना वेटमा यो खाना यो ल कस्तो लाग्यो भन्दै नि।
यो 5को है, खानु सबै पनि 5को हुन्छ, फेरि 10को हुन्छ।
दामी लाग्यो।
यो 10को खाना रहेछ है, हाम्रो यहाँ मासु पनि देख्यौँ। अब गाइजहरूलाई 10को फेरि 100 बराबर हानिदिने हो,
जसको त 100 हानिदिन्छ होला त नि।
100 हानिदिने जस्तो छ।
ओ भेजिटेरियन
ल म चाहिँ हान्दिनँ आँटेको, 10 बक्सको ह्याप्स अब थुर्दिने हो, ड्याङ ड्याङ ओभर भोक लागिरहेछ कि हानिदिने हो ड्याङ ड्याङ।
धन्यवाद। न्युट्रेला चाहिँ दिनु नि,
चम्चीले चाहिँ अलिक
न्युट्रेला चाहिँ
टेस्टी टेस्टी पनि रहेछ है।
हो टेस्टी छ।
हो
ल्याइदिनु नि न्युट्रेला मासु त भयो,
मासुमा त हातले हान्नु पर्ला जस्तो भयो।
मासु त भयो। दाइलाई मासु कम परेछ हौ,
दामी रहेछ।
नहालिदिउँ मासु।
खानु नि तिमी।
म न्युट्रेला दामी लाग्छ।
5मा चाहिँ न्युट्रेला मासुको साथै न्युट्रेला, 10मा चाहिँ पक्कै चिकन मासु आउँदो रहेछ। तपाईँहरूले अन the way कतै हिँड्नुभयो भने ठ्याक्कै गोर्खाको अगाडि आएर टेस्ट गर्नु होला अवश्य पनि, र सहयोग पनि हुन्छ। यो मृगौला पीडितलाई सहयोगको भावनाले यो कार्य भइरहेको रहेछ।
विराटनगरमा पनि होला होइन?
विराटनगरमा 10 रुपियाँ हुन्छ। Thank you भाइ। प्लेट त साफ पारेछौ त, अनि खाना मिठै छ भन्ने मैले विश्वासले
एकदम दाइ खाना मिठो रहेछ दाइ, दामी रहेछ।
हो।
फुड फर कज भन्ने फर्स्ट टाइम देखेको।
कस्तो लाग्यो भाइ खाना?
यो कस्तो लाग्यो भन्दा पनि खाना त अब घरकै जस्तै हुन्छ होइन, जहीँ खाए पनि। अब मलाई चाहिँ यो खाना किन पनि दामी लाग्यो भन्दाखेरि एक त हामी एउटा कारण बोकेर राइड गरिरहेछौँ, अनि अर्को कुरा हाम्रो यहाँको फेलो राइडरहरू जङ्गे किल्ला भन्ने क्लबले अझ हामीलाई यो गोर्खा अगाडि दमकमा एउटा च्यारिटी है भइरहेछ नि त, इलामको मृगौला पीडित शुक्रराज लिम्बूको लागि चाहिँ यो 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा चिकन खाना, एटलिस्ट त्यो फ्रीमा मागेन नि त है। अब एउटा केही गरेर होइन डोनेसन उठाइरहनु भएको छ। यसमा चाहिँ हामीले हाम्रो यो राइडको लागि जुन हाम्रो खानाको खर्च थियो त्यो आज हामी यहाँनिर खाइरहेछौँ क्या। भन्नुको मतलब हामी पनि यो कार्यमा जोडियौँ होइन।
हामीले नि सेवा सहभागी जोड्यौँ।
यसको लागि चाहिँ हाम्रो यहाँ जङ्गली किल्ला क्लबलाई धन्यवाद दिनुपर्छ। हामी रोयल स्टोन एनफिल्डहरू चाहिँ अब 5 रुपियाँको खाना 10 रुपियाँको खाना भनेर हिचकिचाउने अलिकति सानो मन गर्ने होइन।
यो चाहिँ होइन,
हामी चाहिँ प्रत्यक्ष रूपमा यो मृगौला पीडित जो हुनुहुन्छ शुक्रराज लिम्बू, उहाँलाई हामीले केही च्यारिटी सहयोग गरिरहेछौँ, यसरी बुझ्छु म चाहिँ होइन। अनि उहाँ जो पीडित मृगौला पीडित हुनुहुन्छ शुक्रराज लिम्बू, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी रोयल स्टोन एनफिल्डरले यहाँ मिठो खाना खायौँ, एकदम मिठो थियो, जस रमाइलो भयो। जय बुलेट।
जस एकदम मिठो खाना खान पायौँ हामीले, धेरै टेस्टी। यो हामीले अरू ठाउँ घरमै खाएको जस्तै एकदम लोकल टेस्ट। यस्तो हिचकिचाउनु पर्दैन तपाईँहरूले। अवश्य पनि यो दमकमा आउँदाखेरि कतै on the way पऱ्यो भने यहाँ अवश्य टेस्ट गर्नु होला। तपाईँले अप्रत्यक्ष रूपमा मृगौला पीडितलाई सहयोग गर्नु हुनेछ तपाईँले।
हाम्रो राइटबाट धरान राइट
यो हाम्रो सहयोगको लागि हो।
हामी चाहिँ एकदम
एउटा यो हाम्रो खोइ त्यो
के हो अर्को
हाम्रो क्लब मेम्बरले पैसा हामीले कलेक्ट गरेर एकमुष्ट अन्त होइन क्लबको एउटा रकम चाहिँ गोपाल दाईको हातबाट 3425 रुपियाँ।
त्यो सबै क्लबकै नाममा हाल्नु।
यो चाहिँ पर्सनल्ली है हामी हस्तान्तरण गर्दैछौँ है,
Nice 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 guys.
र हामी इलामका मृगौला पीडित जो हुनुहुन्छ शुक्रराज लिम्बू,
धरानको फोटो
उहाँको
हामी सबै राइडर फ्यामिली चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है।
कामना गर्दछौँ है।
नाइस.
अब अनि यसै गरी यसैमा जोड्दै एकैचोटि हाम्रो यो रोयल इस्टर्न एनफिल्डर्सपट्टिबाट क्लबले चाहिँ कति छ तुला दाईको हातबाट, अमिलो अचार दाईको हातबाट 3005 रुपियाँ है।
Thank you भाइ, thank you.
अनि यो यस्तो हामीलाई राम्रो कामको लागि अलिकति प्लस गरिदिनुलाई हामीलाई स्पेसल्ली thanks to जङ्गे किला दाईहरूलाई है, उहाँहरूले है धन्यवाद।
धन्यवाद है, धन्यवाद, धन्यवाद है।
हामीलाई यो खुसी लाग्यो। यो चाहिँ सबैजनालाई हाम्रो राइडर्स बाहेक बाहिरको हामीले यो म्यासेज क्यारी गरेर हिँड्दैछौँ। हाम्रो धरान डे हुँदैछ, मेला लाग्दैछ, सबैजना एकताल गइदिनु होला, भ्याएको बेला समय निकालेर राम्रो हुँदैछ।
लागिरहेछ।
हामीले यहाँ छोडिदिएको छौँ है।
भोलि लास्ट हो, भोलि लास्ट हो।
Okay, thank हामीहरू अगाडि कतिवटा
कम। अहिले चाहिँ हामी दमक बजारको मेन अहिले भर्खरै केही समय अगाडि बनेको नमुना लाइन कि के भन्छ, नमुना लाइनमा ए विशाल बजार, विशाल राम्रो, एकदम राम्रो बजारमा छौँ। तपाईँहरू पनि हेर्न सक्छ।
यसलाई अर्को के भन्छ यार, ए नमुना पार्क होइन, नमुना पार्क।
यस रमाइलो नमुना पार्क होइन।
कोचेन।
उता उता ल अगाडि बढेर एकछिन म पनि यता गएँ ल, म आएर।
ल अब हामी दमकबाट निस्किन लागिरहेछौँ। दमकबाट राइडर्सहरू सबै रेडी छ। जाऊ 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 जाऊ।
अहिले चाहिँ हामी काकडीभिट्टाको छेउछाउ आइसकेको छौँ। यहाँ एकछिन सलक्क भइरहेछ, आउँदा जस रमाइलो भइरहेछ, राइड कन्टिन्यू भइरहेछ। हामी धरानबाट बिहान लगभग 11:30 बजे हिँडेर अहिले 3 बजे आइपुगेको छौँ। बिसाउँदै बिसाउँदै। भाइ यहाँ पर्यटनको अफिस छ त? यहाँ पर्यटनको अफिस छ क्या कता? यहाँ कता छ सोधौँ न, यहाँ सोधौँ न सर, यता पर्यटनको अफिस कता हो? यहाँ उतै हो? कता पो त्यो?
हामी यहाँदेखि छिर्दाखेरि कहाँसम्म हामी जानु मिल्छ अहिले? नेपाली
हामी यो भिजिट उयो नेपाल 2024 प्रवर्धन गर्दै हिँडेको हो कि? ए यहाँ यहाँ हो पर्यटनको त। कहाँ जाने? होइन पर्यटन विभाग क्या। ए we are now in Kakadibhitta पर्यटन कार्यालय अफिस, टुरिज्म अफिस काकडीभिट्टामा छौँ हामी।
झन्डा छ यहाँ
राइड राम्ररी गरेर आयो, केटाहरूभित्र चिरिहालेछ होइन। अब हाम्रो डेस्टिनेसन यहीँसम्म हो।
हामी यहाँ यहीँ हो अन्त हो।
ल देखाउँदै हो धरानको हामी बाँड्दै हिँड्दैछौँ। पथरी कहाँ कहाँ बाँड्यौँ भाइ हामीले?
हामीले दमक, पथरी, इटरी, अब फेरि झापा अझै जाँदैछौँ हामी, बिर्तामोड अझै अलिकति बाँकी छ। अब दमकमा त झन्डै सकिसकेको थियो।
ल हामी अहिले पर्यटन काकडीभिट्टा टुरिज्म अफिसमा प्रवेश गर्दैछौँ। भिजिट धरान। हाम्रो राइडको मेन थिम यहाँसम्म थियो, अब हाम्रो लगभग यहाँ सकिन्छ मेन, त्यसपछि ब्याक हामी फेरि प्रचार प्रसार गर्दै हिँड्दैछौँ।
हाम्रो यहाँ लोकल टुरिज्महरू जस्तै कि अब इन्डियाबाट, बङ्गलादेशबाट पनि, अनि तपाईँको यहाँ माथि अब कहाँसम्म भनौँ न, त्यहाँ सिक्किम गान्तोकको मान्छेहरू पनि आइराख्नुहुन्छ पर्यटकको रूपमा। यो बुलेटिन बोर्डहरू पनि यसो होर्डिङ बोर्डहरू पनि तपाईँले यसो दिनुभयो भने एक्स्ट्रा भने हाम्रो त्यहाँ यसो 24 घन्टै भनौँ न
हजुर
त्यो तपाईँलाई हामी प्रक्रिया पुरा गरेर हस्तान्तरण गर्नुहुन्छ।
10 to 5 हाम्रो त्यहाँ बस्नुहुन्छ होइन, अनि सपोर्ट पनि हुन्छ त्यो कुराले।
हजुर हजुर
तपाईँहरूले चाहिँ यो दिइहाल्नुभयो भने हामीले यताको पनि टुरिज्म प्लेसहरूलाई चाहिँ प्रमोट गर्नको लागि पनि हामीले यो चाहिँ सबै कुरा दियो भने उनीहरूले पनि अब कहाँ जाने के जाने राइट टाइममा कहाँ पुग्नुपर्छ भन्ने कुराहरू उनीहरूले चाहिँ बुझ्छन् र हामीले पनि त्यो कुरा चाहिँ ध्यान दिएर अझै सम्झाउनु पनि सजिलो हुन्छ हामीलाई।
हजुर हजुर हजुर
अनि त्यही भएर चाहिँ हामीले यसको चाहिँ डिमान्ड गरे हो, यो दियो भने सजिलो भयो हुन्छ भने धरानमा होमस्टेहरू पनि छ, यस्तो नयाँ नयाँ कुरा भइरहेछ भनेर।
हजुर।
होइन तपाईँहरू कोही आफन्त आपद विपद बिचल्ली राति गाडी साडी बिग्रियो भने धरानमा छेउछाउमा यसो खबर हाम्रो यहाँ नम्बरहरू छ, खबर गर्नुभयो भने हाम्रो दाजुभाइहरू आउनुहुन्छ।
स्योर स्योर। अनि त्यही त हामीले यहाँ चाहिँ आएको टुरिस्टहरूलाई बुझाउँछौँ, ल ठिक छ हामीहरू नयाँ नयाँ छौँ, तपाईँहरू नयाँ हुनुहुन्छ, यहाँ जानुहोस्, लोकल टुरिज्म प्लेसहरू त छ, तर उहाँहरूले अब कतिजनाले चाहिँ एक्ज्याक्ट लोकेसन माग्छन्, कस्तो ठाउँ छ, उनीहरूले चाहिँ पम्पलेट्सहरू मागिरहेछ, त्यसको असुविधा भएर हामीले चाहिँ दिन सकेका थिएनौँ। अब यो उपलब्ध गराइसकेपछि अब हामीले चाहिँ कन्फिडेन्ट
तपाईँहरूबाट अर्को कुरा चाहिँ तपाईँहरूबाट कल आयो भने ऱ्याफ्टिङ र प्याराग्लाइडिङको लागि हामीले तपाईँहरूलाई धेरै नै डिस्काउन्ट पनि गर्नु सकिन्छ तपाईँहरूलाई।
त्यही त अब यहाँबाट गएको मान्छेलाई
यो हाम्रो एक्सट्रिम धरान भन्ने
झन्डा पनि एउटा छोडिदिउँ न यहाँ, एकछिन धरानको छ नि।
एकछिन
सबै फेरि त्यो बाइकमा छ, कहिले सुने निकाल्दैन।
एकजना निकालेर दिउँ न।
त्यही त। अनि
त्यो एक्सट्रिम धरान चाहिँ एउटा छाता सङ्गठन हो क्या हाम्रो, जस्तो बाइकिङ, साइक्लिङ होइन,
हजुर हजुर।
राफ्टिङ
ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, त्यो चाहिँ एउटै छाता मुनि छौँ हाम्रो चाहिँ। अनि कसैलाई अब उड्नु मन पऱ्यो भने त्यसो एउटैलाई कन्ट्याक्ट गर्दाखेरि
यस्तो बोर्ड हुन्छ नि हजुरहरूको, यस्तो बोर्डहरू पनि बनाएर होइन,
अनि
ए हजुर
बोर्ड छ उतै छ, तर अब यहाँ बाइकमा ल्याउनु
यहाँ पनि यस्तो भेलटारहरूको एउटा ठाउँ चाहिँ त यहाँ
होइन ठिक छ, अब उहाँहरूसँग बोर्डहरू छ भने यसो कहिले हामी नै गएको बेला पनि हजुरहरूलाई कन्ट्याक्ट गरेर गए पनि हामी त्यहाँबाट एक दुईवटा
हजुर हुन्छ।
यस्तो भयो भने यहाँनिर यसो राखिदिन पाए राम्रो हुन्छ।
लिन पाउँछौँ नि त। हामी प्रायः जहाँ जान्छौँ त्यहाँबाट केही न केही दिन्छ र हामी अफिसमा उहाँ परको अफिसमा पनि हामीले त्यही सजाएर राख्छौँ कि त्यहीँको प्रमोट होस् भनेर।
ए हजुर हजुर
अब हाम्रो अगाडिको पनि तपाईँले अगाडिमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पछाडिमा पनि हाम्रो कार्यालयभित्र पनि त्यस्तै छ।
हजुर,
अनि जहाँ गयो हामी त्यहाँको केही चिनो दियो भने हामी अफिसमै ल्याएर लगाउँछौँ, त्यसले चाहिँ त्यहीँको प्रमोट गर्यो।
हो, त्यो अलिकति हुन्छ।
हाम्रो यो सबैको चाहिँ हाम्रो यो हो, हाम्रो
त्यो एउटाको नम्बर पनि हालौँ कि क्या हो?
हुन्छ, भरे लेखिदिउँला नि।
ए ल, यो चाहिँ उहाँहरूलाई हस्तान्तरण, यो एक्सट्रिम धरान पूर्वको। ओके, हामी भित्र कागलदाईबाट बाहिर निस्क्यौँ। निकै रमाइलो गफ भयो भराजपुर। र अहिले अब यहाँ परतिर निर्देशन, परतिर जानुको लागि सल्लाह दिनुभएको छ। त्यहाँ मेन पासपोर्ट होल्डरहरू आउने ठाउँमा हामी त्योतिर पनि तर्फ पनि एकपल्ट जाँदैछौँ। सरहरूले हामीलाई त्यहाँ जाने सल्लाह दिनुभएको छ। Welcome to Nepal. Nepal Bharat Maitri bus सेवा, मेची भन्सार कार्यालय काँकडभिट्टा। हामी इमिग्रेसन नेपाल अगाडि आइपुगिरहेछौँ। को को छ, के के छ चेक गरिहाल,
झोला।
झोलामा के के छ चेक गरिहाल। यहाँ आइपुग्दा त गर्मी भयो। यहाँ चाहिँ बाटोमा चाहिँ बाइकमा आनन्द भइरहेको छ टिभीसम्म। अनि कस्तो भइरहेछ यात्रा आज, के छ?
एकदम सही। यात्रा पनि एकदम
दामी लाग्यो,
दामी भन्दा पनि महादामी
हो,
दामी।
दामी हो।
जस पानी बिहान चाहिँ पानी पर्छ जस्तो भएर अलिक टेन्सन बनाइदिएको थियो है।
अझै बाँकी छ, हाफ टाइम मात्रै हो यो।
धन्न राइड गरुन्जेल चाहिँ पानी परेन धन्न।
पानीले एकदम गिरी गरिरहेको थियो, भरे दिन खुलेपछि चाहिँ एकदम आनन्द मजा लिनु पाइयो।
तर अब एडभेन्चर पनि हो, छुट्टै खालको आनन्द हुन्छ पानी पर्दाखेरि पनि राइड भनेको।
मेन बोर्डर गेटबाट welcome to Nepal. यहाँ चाहिँ चेकिङ भएर बाहिर निस्किनु भएको सबैजना। अहिले यहाँ काँकडभिट्टामा छु म चाहिँ। यहाँ हाम्रो पहिला चिनेको भाइ, मेरो कस्टमरै भन्नु पऱ्यो। यहाँ निकै लामो समयदेखि काँकडभिट्टामै बस्नु भएको जागिरमा, र आज भेट भयो अचानक होइन। ल के भन्ने,
धरानमा हामी सँगै बसेको दाइसँग होइन, राम्रो चिनजान छ। उहाँको पसल फोटोकपी मेसिन हामी फोटोकपी गर्थ्यौँ दाइकोमा इलाकाबाट।
इलाकाबाटै आउँछ होइन। ल भेट भयो, खुसी लाग्यो, हेर्दै गर्नु। ल अब यसमा हेर्नु। ल ओके, हामी यहाँ काँकडभिट्टाबाट बिदा हुने बेला भयो। हाम्रो यहाँ सानो जलपान कार्यक्रम भयो। अब चाहिँ हामी ब्याक टु धरान। हामी यो अहिले पनि पर्यटन बोर्डमा छौँ, 5 बजिसक्यो होइन। अब यहाँ सबै अब यहाँबाट ब्याक हुँदै झापा हुँदै हामी अझै पनि हाम्रो यो निमन्त्रणाहरू बाँड्दै जाँदैछौँ। अब हाम्रो बुकलेटहरू यो आज भोलिको लागि मात्र नभएर, मेलाको लागि मात्र, महोत्सवको लागि मात्र नभएर त्यसपछिको पनि यो यहाँबाट पर्यटनहरू भित्रिने बित्तिकै हामीले यहाँ टुरिस्टहरूलाई हामीले जुन निमन्त्रणा दिएको छौँ, सरहरूले उहाँहरूलाई बुझाइदिनुहुन्छ। त्यो कार्डहरू देखाएर हाम्रो यहाँ नम्बरहरू एडभेन्चरको लागि सबै दिनुभएको छ। अहिले हामी यहाँबाट मुभ भएर झापा निस्केर ब्याक टु धरान हुन्छौँ। सबै राइडरहरू अब रेडी हुँदैछ ब्याक हुनलाई, सबैजना रेडी हुँदैछ। अब हामी काँकडभिट्टाको यो स्पटदेखि बिदा हुन लागिरहेछौँ। फाइनली धरान आइपुग्यो, घर आइपुग्यो र आजको यात्रा निकै रमाइलो रह्यो। मेन थिम प्रवचन गर्दै हिँड्ने र निम्तो बाँड्दै हिँड्दै त्यसो हाम्रो धरानको बुकलेटहरू निकालिएको थियो, जुन ब्रोसर र बुकलेट हामीले वितरण गर्दै धरान घुम्नु आउनुहोस् भनेर सबैलाई जानकारी दिँदै हामीले पत्र ब्रोसरहरू बाँड्दै हिँड्यौँ र मेन पर्यटन विभागमा अनि त्यहाँ वरिपरि जुन पर्यटकहरू भित्रिने ठाउँहरूमा, दमक बजारमा, त्यस्तै ठाउँ ठाउँमा बाँड्दै हिँडेर जस हामीले अब गएको हाम्रो काम चाहिँ सफलतापूर्वक हामीले सकेर आयौँ। र मेन आजको त्यो दमकमा जुन हामीले खाना खायौँ 5 र 10 रुपियाँ, 5 रुपियाँमा भेज खाना पाइने, 10 रुपियाँमा मासुसँग खाना पाइने, त्यो पनि एउटा नयाँ कुराको अनुभव लियौँ र धेरै राम्रो कुराहरू भयो त्यहाँ पनि। अनि प्लस अझै यात्रुहरूलाई सुत्ने ठाउँ बाटोमा अभर पऱ्यो भने 1 रुपियाँ तिरेर सुत्न पनि मिल्ने। अनि त्यस्तै कसैसँग गोजीमा पैसा छैन भने दमकबाट गाडी भाडा दिएर खर्च दिएर पनि पठाइने सुविधा राखिएको गरिएको रहेछ। त्यो मलाई अझै इन्ट्रेस्टिङ पार्ट लाग्यो आजको यात्रामा। होप तपाईँले पक्कै पनि आजको भ्लग हेरेर इन्जोय गर्नुभयो भन्ने आशा लिएको छु र फेरि फेरि यस्तै नयाँ नौलो भिडियोको साथ तपाईँहरू समक्ष आउने नै छु। कृपया प्रतिक्रिया दिँदै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने बिदा हुन चाहन्छु। Good night, bye bye, see you soon.